बेमान दाइ, बेमान दाइ, घरमा छैन नि क्या हो?
कसलाई खोजेको?
बाँदरले खोजेको।
को बानर?
तिम्रो फादर।
कहाँ? मेरो एक मात्र फादरलाई तिमीहरूले बानर पो भनेको? अब तिमीहरूले यो मेरो हातले हलुवा बनाएर बालुवामा मिसाइदिन्छु। ल भन, तिमीहरूले मेरो ह्यान्डसम फादरले किन बानर भनेर भनेको हो?
बाँदर जस्तो व्यवहार गरेपछि बाँदर भन्नु परेन।
के गरेर मेरो फादरले?
36% ब्याज दिन्छु भनेर 36 लाख लिएको 6 वर्ष भइसक्यो, न ब्याज आउँछ न सँग आउँछ। आज लिएरै जाने हो।
मेरो बाटो घरमै छैन।
बाउ छैन रे, यसैलाई उठाएर लाने क्या हो?
के भनेको रे तैँले? यो बुनमैचीलाई उठाउने रे। ल एकचोटि यहाँ छोएर हेर त, छो न छो छो।
ल छोएर ल।
यो मा, मा, यो मा, यो मा।
ए बुढी छुचुलो छुचुलो, के भयो?
यो पराया पुरुषले यो पवित्र ह्यान्डसम नारीमाथि बिना अनुमति टच गर्यो, यसको भरपाई गर्नुपर्छ यिनीहरूले। हो, म अब सिधै पुलिस थाना गएर रिपोर्ट गर्छु अनि खलास।
जाउँ जाउँ, यसले लफडा गर्ने जस्तो। जाउँ।
जाउँ जाउँ, कहिले पनि नआऊ। गयो डर छेरुवाहरू। जे भए पनि एक्लो बाउको एक्लो छोरी हो म, बुनमैचा। अलिकति टिक्रम त मलाई नै गर्न आउँछ नि, होइन त मा?
ख ख ख, तेरो बाउ कहाँ गयो?
मलाई के थाहा, गयो होला नि नाम अनुसारको काम गर्न।
जस्तो बाउ त्यस्तै छोरी।
होइन, के जमाना आयो, भरे पुस्ता पुस्तै टिकटक पो बनाउनु थालेको छ त।
ए हजुर पनि तपाईँहरूमा एउटा राम्रो टिकटक बनाऊ न, मेरोमा कति धेरै फ्यान फलोवर्सहरू छ।
यति राम्रो गर्नेले, यस्तो इच्छा हुनेले त म्युजिक भिडियोमा पो खेल्नुपर्छ त।
छि, के भनिस् हजुरले, म्युजिक भिडियो खेल्न कहाँ त्यति सजिलो छ त?
यति राम्री मान्छेले त जसले पनि लगानी गरिहाल्छ नि।
हजुरले लगानी गरिदिन्छु न।
त्यही एउटा काम बाँकी छ नि मुठी बटारेर खुर्क चिया बनाएर ल्याऊ जाऊ।
त्यो मेरो काम होइन, मेरो काम त भर्याङ पुस्ने हो। अन्त पनि जानु छ मलाई, एउटा घरमा 1 घन्टा टाइम दिने हो मैले, एक दिनमा 5वटा घर भ्याउनुपर्छ।
यस्तो बिजी तिमी? मान्छे यहाँ काम नपाएर विदेश पलायन हुन्छन्, यहाँ काम देख्दैनन् मुठी बटारेर।
कामलाई सानोतिनो नमान्ने हो भने जति पनि काम छ यहाँ। मैले जस्तो अर्काको घरमा काम गर्नलाई लाज लाग्छ। ल ल हजुर, म आज गएँ, भोलि आउँछु।
यहाँ म नभएको बेला, तिमी भएको बेलामा कोही आउँछ?
आउनुहुन्छ।
को?
बेमान दाई। धड्कन म्यामसँग घन्टौँ गफ गरेर बस्नुहुन्छ। पानी ल्याइदिउँ हजुर?
भयो पर्दैन, तिम्रो त्यो काम होइन, तिम्रो काम त भुइँ पुस्ने मात्रै हो। त्यो बेमान यो घरमा आएको मलाई पटक्कै मन पर्दैन। के गर्नु, तिम्रो मालिकनी पनि त्यस्तै बेमानदेखिको त लजालु झार जस्तो ल्याल्याक भइहाल्छ मुठी बटारेर।
यति ठुलो घरको मालिकनी भएर के गर्नु, हातमा फुटिया कौडी छैन, एक मुठो साग किन्न पनि सासूको खुट्टा ढोक्नु परेछ। हुन त यो लोग्ने नै हुत्याहारा भएपछि कसको के नै लाग्दो रहेछ र। तलब आएको पैसा खुरुक्क मलाई ल्याएर दिनु नि, सबै उसकै आमालाई दिनुपर्ने। यस्तो घरमा कसरी बस्नु होला? नारायण शिव। ए आमा, आमा।
ए अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झुम्के गुलेली। अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झुम्के गुलेली। अरू आउँदा जेसुकै भन है झुम्के गुलेली। ला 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 ला।
होइन, के को खुसियालीमा हो क्या यो नाचगान चाहिँ?
मेरो मन भयो नाचे, तँलाई भुइँ चम्पे तँलाई स्पष्टीकरण दिनुपर्ने।
तपाईँसँग बोल्नुभन्दा त नबोलेकै जाति।
अनि किन आमा आमा भनेर गोक्रो फुलाकी त?
घरमा नुन छैन, तेल छैन, कसरी तरकारी बनाउनु मैले?
पानीमा पकाउने, कहिलेकाहीँ पानीमा पकाएको नि मिठो हुन्छ।
ए भगवान, कस्ताका घरमा दिएछन् बाउआमाले मलाई।
हेर है भुइँ चम्फे, आइमे मान्छेले गोती छोडेको र तँ रोएको मलाई फिटिक्कै मन पर्दैन।
आफ्नो कर्मलाई धिक्कारेर रुन पनि तपाईँलाई मन पर्ने र नपर्ने हुनुपर्ने।
ल ल, धेरै नाटक गरिराख्नु पर्दैन, जे जे छैन लिएर आउनु।
के यो 100 रुपियाँले?
एक पाकिट नुन, एक चौथाइ तेल अनि तरकारी, उब्रिया पैसा फुरुक्क फिर्ता दिने।
एक चौथाइ तेल? तपाईँको जमाना हो यो आमा। यत्रो घरलाई सुहाउने कुरा पो गर्नुपर्छ आमा। मर्दा सँगै लाने विचार हो क्या हो सबै सम्पत्ति तपाईँको?
धेरै चोथाली नबनाइ भुइँ चम्पे। अहिले तेरो टाउकाको जगल्टा कतिवटा भुइँमा खस्छ गन्न नभ्याउलिस्। दुःख भन्ने भोगेको छु मैले। शिशुपालको बाउले घर खर्च चलाउनु दिएको पैसाले छेकन खाएर शिशुपाललाई हुर्काएर बढाएर लायकको मान्छे बनाएको छु। शिशुपालको बाउसँग छेकन खाँदा खाँदा मर्ने बेला शिशुपालको बाउले छेकनमा नामै राखेर मर्दिए। आज त्यो दुःखको सम्मान गरेको छ मेरो शिशुपालले। नाम लियो शिशुपाल हाजिर, मेरो छोरो आयो।
होइन हौ भुइँ चम्पा, अनसन बसे जस्तो गरेर भुइँमा थचक्क बसेको छौ नि, किन?
अब अनसन बस्नुपर्ने बेला आइसक्यो।
के भयो र?
के हुनु नि, बजार जान पैसा मागेको 100 रुपियाँ दिनुहुन्छ, यो पैसाले के ल्याउनु मैले बजारबाट?
आ आमा पनि जाबो 100 रुपियाँले आजभोलिको जमानामा के आउँछ र? खुरुक्क 1000 रुपियाँ निकालेर दिनु न।
दिन्न म त, लग्यो पैसा कोहीले फिर्ता हुने होइन। मलाई त हिसाब र निसाब बराबर चाहिन्छ। ल ल,
होइन आमा, त्यो बेमान यहाँ आएको थियो।
आएको छैन बाबु।
ल त्यो यहाँ आउँछ भनेर म चाहिँ मिटिङै छोडेर आएँ। होइन कहाँ गएछ त्यो बेमान?
ए रोक्नुहोस् रोक्नुहोस्, आउनुहोस् त तपाईँ, आउनुहोस् त, यता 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 आउनुहोस् न, यता आउनुहोस् न, यता आउनुहोस् न।
के के गरे के गरे किन हुने
तपाईँ यस वडाको जनप्रतिनिधि होइन?
हो? अब के भयो त?
ल अब हेर्नुहोस्,
के हेर्ने? ल ल ल, के गर्नु?
ल ल त ल ल ल,
के गरेको, के गरेको भने? के गरेको, के गरेको भने? के गरेको, किन गरेको यस्तो? के गरेको भने? के गरे यो?
तपाईँ जस्तो वडा अध्यक्षलाई भोट हालेको यो हातलाई यसरी छ्या पार्नुपर्छ। वडाको बजेट आफ्नै वरिपरि पिच गरेर ढुङ्गा छापेर अनि त्यो आफ्नो सालो भतिजा कसलाई हो ठेक्का दिएको होइन? हाम्रो घरको बाटो कहिले फर्केर हेर्नु भएको छ? त्यहाँ धान रोप्न मिल्छ।
अर्को वर्षको प्लानिङमा पारिसकेको छु।
अर्को वर्ष त तपाईँको पद सकिन्छ, कसरी गर्नुहुन्छ? हाम्रो ठाउँमा आउने बजेट तपाईँको त्यो फटा सालोलाई ठेक्का दिनुभएको होइन तपाईँले?
सालो रे, त्यसको दिदीसँगको सम्बन्ध बिग्रेपछि त त्यो सालोसँगको सम्बन्धै चेक भइसक्यो नि।
सब मिली भगत हो त्यो। जनताहरूको काम गर्नलाई बसेको मान्छेहरू यसरी जनतालाई दुःख दिन मिल्छ? भ्रष्टाचारी गर्नुहुन्छ? हँ?
खोइ भ्रष्टाचार गरेको? इमान्दारी मान्छेलाई जहिले पनि कामको अब्जस मात्रै आउँछ के? मैले भ्रष्टाचार गरे भए यस्तो थोत्रो स्कुटीमा हिँड्थ्यो होला त? ल भन्नुहोस् त, मेरो पनि त ठुल्ठुला महल हुन्थ्यो होला, चिल्लो गाडी हुन्थ्यो होला। कहाँ भ्रष्टाचार गरेको छु मैले? छैन नि,
देखाउने र चपाउने दाँत छुट्टै रहेछ तपाईँको।
छैन। ए चपाउने दाँतमा बुद्धि बगाएर आएको छ।
ए म त्यो बुद्धि बङ्गाएर निकालिदिन्छु, म मरिदिन्छु म, भागेर बचिस्।
बिहान बिहानदेखि मुड खराब गर्यो त्यो आइ मैले। ए बेमान आयो,
आउनु भएको छैन।
मलाई टाइम दिएर कहाँ गयो होला त्यो मान्छे? झन् उसको लागि भनेर चाँडै फर्केको। एउटा पागलनीको गाली खानु खाएँ, कहाँ गएर होला त त्यो बेमान?
बेमान आयो बेमान, छैन रहेछ इमान जमान। बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
बस्ने घर आएछ।
बाबा भोलि सपिङ गर्ने अलिकति पैसा छोडिदिनु न।
के भोलि भेट भइहाल्छ नि, पैसा भोलि नै दिउँला। अनि सुन त, तिमीले कल गर्दा मैले एकचोटि ख्वाक्क खोक्यो भने बिजुली घरमा छ भनेर सम्झिने, मैले दुईचोटि ख्वाक ख्वाक खोक्यो भने घरमा बिजुली छैन भनेर सम्झिने हो है। ल अब तिमी जाऊ।
हस् बाबा।
बेबे ल अब जाऊ है। ल
का माथि ट्याङ्की भरिएछ, मेसिन अफ गर्नु त भुसुकै बिर्सेछु। हे तेरी म पनि।
का बेमान, घरको आँगनमै फलफुल, के हो यो?
ल अहिले भर्खरै यहीँ थियो फलफुलको झोला, कसले लग्यो? बुर्मिचा, ए बुर्मिचा, यहाँको झोला तैँले भित्र लगायो हो?
छु मलाई त थाहा छैन।
कहाँ गयो त?
मलाई के थाहा?
धड्कन,
हजुर,
यो तिम्रो लागि ल्याइदिएको, यो आफ्नै कौसीमा फलेको केरा हो यो।
नचाहिने कुरा गर्नुहुन्छ। केरा पनि काहीँ कौसीमा फल्छ त?
ल यसपालि कौसी खेती प्रतियोगितामा म फर्स्ट भएको। मेरो कौसीमा त के के छ के के छ नि, छैन त केवल धड्कन छैन।
छि, तपाईँ पनि।
तिम्रो नाममा मैले एउटा टिकटक बनाएँ नि आज।
कुन गीतमा?
कुन गीतमा? तिमी नभए जिन्दगानी कसरी छ, फेरि पनि मेरो केही गुनासो छैन, फेरि पनि मेरो केही गुनासो छैन।
एउटा कुरा राम्ररी सुन, म नभएको मौका पारेर आएको होला, त्यो चान्स म कदापि दिन्न मुठी बटारेर।
फेरि गलत सोच्नुभयो हिकीको प्रसादजी। धड्कन र म स्कुलदेखि कलेजसम्मको साथी हो। ऊ पास हुँदा म पास हुन्थ्यो, ऊ फेल हुँदा म फेल हुन्थ्यो।
ऊ पास हुँदा तिमी पास हुने, ऊ फेल हुँदा तिमी फेल हुने, कसरी नि?
अब सबै उसकै सारेर एक्जाम दिने हो मैले। धड्कनको तपाईँसँग बिहे भएर मात्रै,
तिमीले भन्न खोजे के?
तपाईँसँग बिहे भएर राम्रो भयो भनेको। सानसानो मान्छे हो तपाईँ, अनुहारले धोका दिए पनि सुनद्वारको त हाकिम हो नि।
के भनेको त्यो सुन्दर भनेर?
ए एयरपोर्ट भनेको सुनद्वार भन्न पुगेछु मैले त।
के बाहिर बसेर कुरा गरिराख्ने, भित्रै गएर कुरा गरौँ न।
ए भइहाल्छ नि, मैले भनेको पनि त्यही हो। ल जाऊ।
निषेधाज्ञा छ मुठी बटारेर।
किन रोक्नु भएको हजुरले उहाँलाई?
किन जाने भित्र?
के भन्नुभयो रे?
बाहिरै बसेर चिया खाए हुन्न?
हुन्छ हुन्छ, बाहिर हावा खाएर मजाले खाऊ न। धड्कन त मिठो चिया बनाएर ल्याऊ है।
हस्, बस्दै गर्नु है, म ल्याइहाल्छु।
भइहाल्छ नि। ए हिकिक प्रसादजी यता आउनुहोस् न, एउटा काम थियो तपाईँसँग।
के काम?
आउनु न, आउनु, यता आउनु। मेरो एउटा क्लाइन्ट छ, तपाईँको माथिको हाकिमसँग कतिको उठबस छ?
म कुनै गैर कानुनी काम गर्दिनँ, आचार संहितामा रहेर मात्रै काम गर्छु मुठी बटारेर। कर्मचारीमा इमान्दारिता र नैतिकता हुनुपर्छ, जुन मसँग छ।
छ ल, 5 करोडको सामान छ वारपार गर्ने।
कमिसन कति आउँछ?
आयो नि लाइनमा। ल धड्कनले कति छिट्टै चिया बनाएर ल्याएछ। धड्कन
अब यो घरमा मेरो कुरो खाने भने तँ एउटा त हो नि।
ल
तँलाई खर्च।
अहिलेको जमानामा यो 20 रुपियाँले के हुन्छ हजुरआमा?
ए पुगेन, ल ल 10 रुपियाँ ल।
यो 10-20 रुपियाँ होइन कि हजुरआमा, 20,000 चाहिएको छ मलाई।
त्यत्रो पैसाले त एक्लो पनि खेत आउँछ।
आउँथ्यो होला तपाईँको जमानामा, अहिले आउँदैन हजुरआमा।
त्यत्रो पैसा चाहिने तेरो बाउसँग कुरा गर।
बुढा, यो महिनाको तलब चाहिँ खुरुक्क मलाई ल्याएर दिने नि, त्यहाँ आमालाई दिने होइन।
ए तेरिका, बुढाबुढीलाई पैसाको लोभ हुन्छ क्या, त्यही भएर तलब आउने बित्तिकै खुरुक्क आमालाई ल्याएर दिने गरेको मैले। अब आमाको सेखापछि त तिमीलाई दिने कुरा छँदैछ नि, कुरै बुझ्दैनौ क्या तिमी पनि।
त्यति बेलासम्म तपाईँ रिटायर भइसक्नुहुन्छ, के दिनुहुन्थ्यो पैसा?
नकराउ भुइँचम्पा तिमी, खालि अफिस जाने बेला भयो कि कचकच कचकच कच गराएको छ कराएको छ। अफिस जाने बेलामा कराउनुहुन्न भन्ने कुरो थाहा छैन तिमीलाई?
यस्तै बुढा भएर त सबैले हेपेका नि।
ए शिशुपाल, यत्रो गाडी हुँदा हुँदा गाडीमा अफिस गयो भइगयो नि, किन साइकलमा जानु?
ए आमा, म अफिसको हाकिम होइन क्या, पिउन हो।
त्यो त मलाई थाहा छ नि, पिउन पनि चान्चुन ठाउँको हो र मालपोतको।
ए सबैलाई नमस्कार है। ल आमाले ठोक्रे है, ठोक्रे। सरी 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 आमा, वृद्ध बट्टा खाएको हातले कुटेको त कडा रहेछ भाइ, मार्छु कि क्या हो? ए ए ए शिशुपालजी नमस्ते है।
नमस्ते नमस्ते।
एकछिन यता आउनु न।
किन किन
होइन के भयो ढाड, के भयो घाँटीमा गरगर आए जस्तो हो, यहाँ ढाडमा पनि पैसाको धनको गरगर आयो क्या हो?
अफिसमा तलदेखि माथिसम्म अनि माथिदेखि तलसम्म त्यति मात्रै हो र आउने जाने सबैलाई नमस्कार गर्नु पर्यो। त्यो नमस्कार गर्दा गर्दै यस्तो भयो हात।
ए ए ल एकछिन यता आउनु है। ल ल
अब बिहानै आउँछु भने होइन, यति बेला आउने हो। आफूलाई अफिस जान हतार भइसक्यो, आजभोलि त 10 बजे गएर ल्याप्चे लाएन भने गयल भइहाल्छ।
त्यस्तै काम पर्यो के, त्यो काम बन्यो।
के को काम भन्नु नि, अब जग्गा फिल्डमा भएर मात्रै हुन्छ। उहाँ ढडा र श्रेष्ठमा जग्गा धनीको नामै छैन।
त्यो मिलाउनु जिम्मा तपाईँहरूको नि।
काम बन्ला जस्तो छैन, कागजै पुगेको छैन।
नक्सा, जग्गा धनीको नागरिकताको फोटोकपी, 4 किलाको विवरण त त्यो पेस गरिसक्यो नि त।
मान्न न, अब कागजै पुगेको छैन।
का यत्रो लामो जिब्रो निकाल्यो, नागपञ्चमी त अस्ति नै गइसक्यो। ए थाहा थाहा ल, हात्ती छाप भएको कागजपत्र नपुग्यो होला होइन? ल अब काम सबै पुरा भइसकेपछि 25 लाख त तपाईँहरूलाई छुट्याएकै छ नि।
अब काम गर्नलाई कम्ती गाह्रो छ, तलदेखि माथिसम्म सबैलाई चित्त बुझाउनु पर्यो। ल आमा, आज त बिहान बिहान घरमै बोनी भयो। ए आमा, म अफिस जानु पर्यो, चिया खानलाई अलिकति देऊ न, खर्च क्या खर्च।
ल 100 रुपियाँ।
फेरि को आएछ? को?
नमस्ते।
ए ल, यति बेला हो आउने?
त्यस्तै काम पर्यो क्या, मलाई पनि कस्तो प्यास लाग्छ, अलिकति खान्छु है। पेमान मिनरल वाटरमा गनाउने झोल मिसाएर खाएको।
खाएको होइन, पिएको नि।
अफिसमा बस्नु पर्ने मान्छेले यस्तो खाने हो त?
अब यस्तो नखाए कामै गर्न सक्दिनँ, हात त ठर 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 कामिहाल्छ। आफ्नो काम फेरि साइन मात्रै गरिराख्नु पर्ने। ल भन, के काम थियो भनेको तिमीले?
त्यो गणेश मार्गदेखिको ब्लक छाप्ने कामको ठेक्का हामीलाई दिनु पर्यो।
ल त्यो काम कहाँ मेरो हो र? त्यो त नगरपालिकाले टेन्डर खोलेपछि टेन्डर हाल्ने हो।
थाहा छ मलाई, टेन्डर रकम त्यो इमान बैङ्कमा डिपोजिट गर्ने होइन, त्यो बैङ्कमा तपाईँको कान्छो सालो म्यानेजर छ। सबैभन्दा कम टेन्डर कसले हालेको छ त्यो पत्ता लगाउने, अनि त्यसपछि हाम्रो मान्छेले त्यसको भन्दा कम पैसा टेन्डर हाल्ने।
कति आउँछ मलाई?
15% आउँछ।
ल ठिक छ, काम बन्यो भनेर सम्झिँदा हुन्छ। 2 बजेपछि अफिसमा आउने, म सालोले त्यहीँ बोलाइरहेको छु।
ए हस् हस् नमस्ते।
ल।
बेमान, कस्तो तर्सेको म त। अब बिजुली, तिमीले यो कुन चाहिँ रूप हो? काली, भद्रकाली, रुद्रकाली, दक्षिणकाली, महाकाली, कुन चाहिँ रूप हो? बिजुली के भयो?
जस्तो नाम त्यस्तै काम भयो होइन तिम्रो?
मैले के गरेर त्यस्तो?
के चाहिँ गरेन भन न।
ए फेसबुकमा क्याट्रिना कैफलाई ब्युटिफुल भनेर लेखेकोले तिमी रिसाएको? अबदेखि लेख्दिनु नि त।
असरमा छोडे साँडे जस्तो लखर लखर हिँडेछ, घरको केही सुर चिन्तै छैन, छोरीको उहाँ बिहे गर्ने उमेर नागिसक्यो।
हेर बिजुली, छोरीलाई राम्रो शिक्षा दिनुपर्छ, छोरीको बिहे नै गरिदिनुपर्छ भन्ने जरुरी छैन हिजो आज। छोराछोरी त बराबर। अनि त्यो बुनुमैचाको बोयफ्रेन्ड छ भन्ने होइन?
छ भाउ दिएन रे।
अब कस्तो कस्तो बहुमूल्य चिजको त भाउ नपाएको बेला त्यो बुनुमैचाले के भाउ पाउँथ्यो त?
तिम्रो बाउ छोरीको चाला देखेर नि यो दिमाग छ नि दिमाग ज्वालामुखी जस्तै फुट्ला जस्तो भइसक्यो।
होइन के गरेर मैले फेरि
के चाहिँ गरेन भन न।
लो बुलेटमा सोलिड केटीसँग घुमेको कुरा यो बिजुलीले थाहा पायो क्या हो?
के सोचेर बसेको?
केही होइन, केही होइन।
फलफुल कसलाई लिएर दियो?
होइन, कुन फलफुलको कुरा गरेर तिमीले?
बाहिर झोलामा राखेको फलफुल।
कहाँमा लिएर गएको छ त?
झुट बोल्छौ? कसलाई लिएर दियो त?
बेमान बिजुली, तिमी मलाई बेकारमा दोष लाउँदैछौ। मैले फलफुल लग्यो भन्ने कुरा के प्रमाण छ तिमीसँग?
ए प्रमाण चाहियो तिमीलाई? ल
बिजुली हेर, मलाई अरू कुरा सबै मनपर्छ, यो चोरलाई जस्तो घोक्रो समातेको मन पर्दैन मलाई।
ल परेकै काम गर्छ। प्रमाण चाहियो होइन? ल हेर यहाँ, ल हेर।
कसिया त
आफैले सिसी क्यामेरा जडान गराउने बिर्स्यो होइन? के गर्नु र, आफ्नै घरमा चोर छ, के लाग्दो रहेछ र?
ले, त्यति फलफुल लगेको पनि चोरेको हुन्छ?
नसोधिकन सामान लिएपछि नुन चोरी पनि चोर हो, सुन चोरी पनि चोर हो, भर्छ मलाई।
ल ल, 2-4 किलो त्यो स्याउ स्याउ सुन्तला के हो त्यो किनेर ल्याइदिउला। आफूलाई यहाँ भोक लागिसक्यो, जाऊ खाना पस्के।
ए भोक लाग्यो?
अनि
अनि यो मान्छेले त के गर्ने होला? जस्तो नाम उस्तै काम।
Happy birthday Bunu Maicha, many many happy returns of the day.
Thank you thank you. तर तिमीले चाहिँ मलाई बुनु मैचा भनेर नभन्न, मलाई चाहिँ बुनु मात्रै भन्न, कस्तो राम्रो लाग्छ मलाई।
बुनु मात्र भन्न अप्ठ्यारो लाग्छ क्या मलाई।
किन नि
मेरो घरको कुकुरको नाम पनि त्यस्तै राख्दैछ के, त्यही भएर म तिमीलाई बुनु मैचा नै भन्छु। अँ साँच्चै बुनु मैचा, हामी कहिले बिहे गर्ने?
बिहे गर्ने चाहिँ किन हतार हो नि? लभ अफेयरमा जस्तो बिहे गर्दा रमाइलै हुँदैन। यसरी नै भेटेर नि 2-4 वर्ष कन्टिन्यू भेट्ने, अनि त्यसपछि लिभिङ टुगेदर बस्ने, मन पर्यो भने बिहे हान्ने, होइन भने रिजेक्ट हान्ने।
ए थाहा भयो, तिम्रो बिहे गर्ने मन सानै रहेनछ। खै ल्याउ, एक्लै बसिराख।
के पो गाह्रो, मलाई त्यस्तो नमान्न गाह्रो।
के भयो बहिनी?
ए बोका के पनि होइन दाइ, के होइन। ठुक्क सपनामा पो बरबराएको रहेछु। पुराको पुरा 20 मिनट टाइम ढिलो भयो, तिमी किन ढिलो गरेको?
किन किन नि, जाऊ ट्राफिकलाई गएर सोध। किन बोलाएको मलाई?
अनि सधैँ यसरी बसेर मात्रै हुन्छ त?
के गर्नु पर्यो त?
बिहे गर्नु पर्यो नि।
तिमी मभन्दा 8 वर्ष जेठी रहेछौ।
जेठो रे, जेठी भएर के भयो त? लभ गर्ने बेला चाहिँ आँखा देख्दैन, अहिले बिहे गर्ने बेला जेठी भनेर भन्छ।
मैले लभी गरेको छैन।
अझै लभ गरेको छैन भनेर भन्छ यो असटी। म बाटोमा हिँड्दाखेरि उल्लुले जस्तो यत्रो बोल्याङ्ग्रे आँखा लाएर सर्र सिट्टी बजाएको चाहिँ के नि? अरू कुरा केही थाहा छैन है मलाई। तिम्रो बाह्र मालाई भनेर खुरुक्क मेरो हात माग्न आउने।
तिमीले बिहेलाई त पस्केको भात खा जस्तै सजिलो सम्झ्यौ त। तिमी मभन्दा 8 वर्ष जेठी छौ, बिहे से हुँदैन।
जेठी भएर के भयो त बाबु?
बाबु नभन मलाई, आमाले बोलाएको जस्तो लाग्छ। हेर बुनु मैचा, मलाई हात नहाल।
हात नहाल रे, उस्तै परेदेखि खुट्टै त हाल्छु म। त्यसलाई हारीको त्यसलाई म मारिन्छ, मैले हतियार हालेर त्यसलाई गुन्द्रुक बनाएर खान्थेँ। अहिले मेरो नङैको हाल्छ, त्यसले गर्दा मेरो यहाँ टङ नङ सुतेको यहाँ।
ए यही हो यसको बोयफ्रेन्ड। अब बोयफ्रेन्डले यसरी कुटेपछि यसको बिहे हुन्छ होला त?
आमाकै गोटा गएछ नि।
ए हैजा, ए हैजा, ए हैजा, स्यालकाजीले राजीनामा दे, स्यालकाजीले राजीनामा दे, स्यालकाजीले राजीनामा दे, स्यालकाजीलाई कारबाही गर, स्यालकाजीलाई कारबाही गर, स्यालकाजीलाई कारबाही गर।
होइन होइन, यहाँ के हुँदैछ?
अब के हुँदैछ भन्ने हेर्नुहोस् न, उहाँको एकल महिलाको भत्ता नदिएको 6 महिना भइसक्यो।
हेर्नुहोस् न, 6 महिना भइसक्यो एकल महिलाको भत्ता नदिएको। मेरो त्यही भत्ताले घर खर्च चलाउनु पर्छ। मेरो 6 महिनाको बाबु छ, त्यो स्यालकाजीले नदिएर हुन्छ?
अहिले त सरकारले बैंकमै पैसा डिपोजिट गरिदिन्छ नि।
कहाँ गरिदिन्छ? 6 महिना भइसक्यो, नाम लिस्टै पठाएको छैन वडाबाट।
ए
स्यालकाजीलाई कारबाही गर।
वडाज्यू नमस्ते।
ए नमस्ते नमस्ते, आउनुभयो?
आए बाहिर त तपाईँको विरुद्धमा एकदम चर्को स्वरले नाराबाजी गर्दैछ त।
अब एकछिन मचिन्छन्, त्यसपछि थाकेर थचिन्छन्, त्यसपछि आफ्नो घरतिर जान्छन्। के हो?
बिचरी एकल महिलाको भत्ता पनि तपाईँले खानुभयो भनेर आरोप लाउँदैछ त बाहिर।
मैले खाएँ भनेर तिनीहरूसँग के प्रमाण छ? छैन नि। तपाईँ आफ्नो मान्छे भनेर सुटुक्क भन्दैछु, वास्तवमा हामी यहाँ कमाउनै आएको, चुनाव खर्च उठाउनु परेन। ल भन्नुहोस् त,
त्यस्ता एकल महिलाको भत्ता त खानु भएन नि हजुर। एउटा जनप्रतिनिधिको हैसियतले नैतिकताले दिँदैन हजुर।
यहाँ इमान्दारिता नैतिकता हेर्न थाल्यो भने क्वाक्क ध्याउ जस्तै हुने हो। खाने हो, मिलाई मिलाई खाने हो। हो खाएकै हो, वृद्ध भत्ता पनि खाएकै हो, एकल महिलाको पनि खाएकै हो, अब मरिसकेका मान्छेको पनि जिउँदो छ भनेर त्यो पनि खाएकै हो। ल हामीले खाएको हो भने तिनीहरूसँग प्रमाण छ, ल प्रमाण छ भने पेस गर भन न त। ल ए बेमानजी, आज यो लफडाले गर्दाखेरि त्यतातिर ध्यानै दिन पाइएन, अनि सालोलाई पनि बोलाउनु पनि पाइएन। भोलि आउनु न है।
हस् हस् नमस्ते।
ल नमस्ते।
6 महिना भइसक्यो एकल महिलाको भत्ता नदिएको। मेरो त्यही भत्ताले घर खर्च चलाउनु पर्छ। मेरो 6 महिनाको बाबु छ, त्यो स्यालकाजीले नदिएर हुन्छ?
हो खाएकै हो, वृद्ध भत्ता पनि खाएकै हो, एकल महिलाको पनि खाएकै हो, अब मरिसकेका मान्छेको पनि जिउँदो छ भनेर त्यो पनि खाएकै हो। ल हामीले खाएको हो भने तिनीहरूसँग प्रमाण छ, ल प्रमाण छ भने पेस गर भन न त। ल
म सदैव सत्यको पक्षमा छु। बेइमानहरूको बीचमा रहेर स्वयं बेइमान बन्दै बेइमानीहरूको पर्दाफास गर्छु, बेइमानहरू खोतल्छु, न्यायको सम्मान गर्दै कानुनको मद्दत गर्छु।
स्यालकाजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्यालकाजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ल तपाईँ हामीसँग हिँड्नुहोस् त।
ल होइन, कहाँ जाने भन्नुभएको तपाईँहरूले?
पदको दुरुपयोग गर्दै भ्रष्टाचार गरेको उजुरी परेको छ तपाईँमाथि।
होइन, मैले भ्रष्टाचार गरेको भनेर के प्रमाण छ तपाईँहरूसँग? ल भन्नुहोस् त।
ए प्रमाण।
हो खाएकै हो, वृद्ध भत्ता पनि खाएकै हो, एकल महिलाको पनि खाएकै हो, अब मरिसकेका मान्छेको पनि जिउँदो छ भनेर त्यो पनि खाएकै हो।
स्यालकाजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्यालकाजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्यालकाजी मुर्दाबाद, मुर्दाबाद। स्यालकाजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कहाँ बेइमान?
कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जमान।